नमस्कार, आज हामी अम्बिकेश्वरी मन्दिरमा हाम्रो धर्म संस्कृतिको विषयमा, यहाँ पौराणिक महत्त्वको विषयमा जानकारी लिने उद्देश्यले यहाँ अधिक मासको विषयमा यहाँ महिला दिदीबहिनीहरू भजन कीर्तन गरिरहनु भएको छ। हामीसँग मदन सुवेदी सर हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद सर। हजुर के अरे सिङ्गो टिमलाई नमस्कार।
मास भने के हो अलिकति जान्न इच्छा लाग्यो, खोज्दै खोज्दै आज यहाँ अम्बिकेश्वरी मन्दिरतिर आयो सर, के हो यो विषयमा बताइदिनु न।
हजुर धन्यवाद सर। यो पुरुशोत्तम मास भनेर भनिन्छ। हाम्रो शास्त्रीय आधारमा के छ भन्नुहुन्छ भने यो चन्द्रमान र सौरमान दुई किसिमका वर्ष हुन्छन् हाम्रा। चन्द्रमानको वर्ष सौरमानको वर्षको बीचमा केही समय चाहिँ बाँकी रहन्छ। 365 दिन सौरमान अनुसार हुन्छ है। चान्द्रमान अनुसार 300 अलिकति कम हुन्छ है, अहिले मैले ठ्याक्कै भन्न सकिनँ। र वर्षमा जुन समय यो 3-4 दिनको जो समय बाँकी रहेको हुन्छ त्यो सञ्चित हुँदै जान्छ। हेर्नुहोस्, त्यो सञ्चित हुँदै जाँदाखेरि अनि चन्द्रमान र सौरमानको बिचमा एक महिना खाली समय आइपुगेको हुन्छ। त्यो खाली समय आएर अनि त्यसले चाहिँ फेरि चन्द्रमान र सौरमानको अवस्थालाई एकै किसिमले लैजाने गर्छ। र त्यसरी थपिएको जो समय हो, महिनो हो, एक महिना भयो भने त्यसलाई पुरुशोत्तम मास भन्ने गरिन्छ। त्यो त्यसरी थपिन आएको समय हो भन्ने बुझौँ हामीले। हजुर
सरसँग एउटा मैले सानो जिज्ञासा राखेँ, यो जीवन के हो, जीवन के हो, किन हामी धर्मव्रत गर्छौँ, जीवन के हो, किन हामी धर्मव्रत गर्छौँ, संस्कार र संस्कृतिको जगेर्नामा कति हामी लाग्छौँ सर?
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। जीवन के हो र धर्म संस्कृति, मतलब धर्ममा हामी किन लाग्छौँ, धर्म संस्कृतिको संरक्षण हाम्रो लागि किन आवश्यक छ भनेर भन्नुभएको छ। अत्यन्त गहिरो कुरो गर्नुभयो। जीवन के हो भनेर भन्दाखेरि यो सृष्टिको कुरो गर्नुपर्छ। हेर्नुहोस्, यसमा जीवन के हो भनेर हामीले यो जीवन यही हो भनेर भन्न सक्दैनौँ। सृष्टि चाहिँ ईश्वरीय सृष्टि हो, यो ईश्वरीय सृष्टि हो। ईश्वरीय सृष्टिभित्र ईश्वरका अंश रूपमा हामी यहाँ आएका छौँ र यो सृष्टिमा एउटा ईश्वरीय एउटा नियम छ जसलाई हामीले संविधान भन्न पनि सक्छौँ। जसरी अहिले हामी विधानहरू संविधानहरू भन्ने गर्छौँ, त्यस्तै गरी यो एउटा ईश्वरीय विधान छ। त्यो विधानमा जुन जुन कुराहरू उल्लेख गरिएको छ त्यसलाई ईश्वरले उल्लङ्घन गर्दैन। यद्यपि हामी धरतीमा बस्नेहरूले आफै नियम बनाउँछौँ, आफै तोड्छौँ अनि त्यसैले हामी समस्यामा पर्छौँ। ईश्वरले आफूले जुन नियम बनाउँछ त्यो नियमभित्र यो सञ्चालित छ र यो के अरे जीवन कर्मतन्त्रमा अडेको छ। हरेक जीवका आफ्ना आफ्ना किसिमका कर्महरू हुन्छन्। त्यो कर्म उसले गरेको राम्रो कर्म नराम्रो कर्म दुवै कर्मको जिम्मेवार उही हो।
त्यसरी हामी
जसरी हामीले कुनै काम गर्यौँ भने त्यो कामको जिम्मेवारी हामीले लिनुपर्छ। त्यसै गरी हाम्रो जीवनमा भएका सम्पूर्ण कर्महरूको राम्रो अथवा नराम्रोको कर्मको जिम्मेवारी ऊ आफै हुन्छ र उसैले त्यही भोग्नको लागि यो धरतीमा विभिन्न प्राणीहरूलाई आमा बनाएर जन्मन्छ, विभिन्न प्रक्रियाबाट जन्मन्छ र अनि उसले त्यो अनुसारको जो समय भोग गर्छ त्यो समय भोग गर्नको लागि प्राप्त भएको जो हाम्रो शरीर हो हैन, यही शरीरलाई नै हामीले जीवन भन्ने गर्छौँ। यथार्थमा जीवन भनेको त मर्नु के अरे मृत्यु र जन्म र मृत्युको बीचको समयावधि हो जीवन भनेको। र यस बीचमा चाहिँ यिनी कुराहरू हाम्रा कर्महरू चाहिँ यसरी हामीले भोगेर हिँड्नुपर्ने हुन्छ।
ल धन्यवाद सरलाई। कर्मभित्र धर्म हुन्छ, सबै गर्नुपर्छ।
हजुर हजुर
कर्मभित्र धर्म हुन्छ, सबै गर्नुपर्छ। सत्य कर्म गर्नुपर्छ, एक दिन मर्नुपर्छ। सत्य कर्म गर्नुपर्छ, एक दिन मर्नुपर्छ। आज हामी यो छायाङ्कनमा साथ दिने प्राविधिक मित्र उमबहादुर रेग्मीलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक जीवित चिन्तन यहाँहरूमाझ बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।
जय हो, जय हो, जय हो।
देवाय नमः।
हुन्छ।
पुरा नातिको नाति सुन्दर मैले त।